नमस्कार, कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। म मदन खाती। आजको कार्यक्रममा हामी प्रचण्डको अभिव्यक्ति, खास गरी राजतन्त्र र हिन्दू राष्ट्रको सन्दर्भलाई लिएर, खास गरी जुन आन्दोलनबाट प्राप्त भएको उपलब्धिको रूपमा अर्थाइएका, चाहे त्यो गणतन्त्रको विषय होस् वा सङ्घीयताको विषय होस् वा धर्मनिरपेक्षताको विषय होस्, र अहिलेकै गणतन्त्रको सन्दर्भमा पनि यसका विरुद्धमा षड्यन्त्र भइराखेको र यो षड्यन्त्र कायम नै रखे र यसलाई निरन्तरता दिइरहे राजा, पूर्व राजालाई चाहिँ नागार्जुनबाट पनि निकाल्ने सम्मको उनको अभिव्यक्ति आइरहेको छ, अथवा अभिव्यक्ति मात्र नभनौँ, एक प्रकारको चेतावनी दिइराखेका छन्। यो अभिव्यक्ति पछाडिको कारणहरू के हुन सक्छ र अहिले फेरि नेपालमा राजतन्त्रको पुनरागमनदेखि लिएर हिन्दू राष्ट्र नै कायम हुने सम्भावना के छ आजको दिनमा, यो विषयमा संवाद गर्दैछौँ। यो विषयमा संवाद गर्नको लागि हामीले स्टुडियोमा आमन्त्रण गरेका छौँ। वरिष्ठ अधिवक्ता हुनुहुन्छ, नेपालको लागि नेपालीका अभियन्ता हुनुहुन्छ बालकृष्ण न्यौपाने। यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार।
यहाँले अहिले यो अभिव्यक्तिलाई चाहिँ कसरी हेर्नु भएको छ? यो के कारण छ यही समयमा यो अभिव्यक्ति आएको हुनसक्छ?
अब यो कस्तो भयो भने हरेकले आफ्नो सत्ता जोगाउँछ। पुष्पकमल दाहालको सत्ता जोगाउनलाई उनले भर मजदुर कोसिस गर्छन्, कोसिस गर्नुपर्छ। र जहाँसम्म यो अभिव्यक्ति छ, यो चाहिँ एउटा विकृत मानसिकताको हताश अभिव्यक्ति, यसबाट उनी हताश देखिन्छन्। र यो अभिव्यक्तिको पछाडि अब जनताको रियाक्सन हेरौँ न। तपाईँ अहिले सामाजिक सञ्जाल यो अभिव्यक्ति आइसकेपछि तपाईँले हेर्नुभयो भने 95% करिब चाहिँ राजा ज्ञानेन्द्रको पक्षमा अभिव्यक्ति छ। त्यहाँ मान्छेले के भन्छन् भने, हो तिमीले ठिक भन्यौ, अब नागार्जुनबाट नारायणहिटी ल्याउने हामीहरूले ल्याउँछौँ भन्ने खालको अभिव्यक्ति देखिन्छ। र पुष्पकमल दाहाललाई यति बढी नराम्रो गाली गर्छन् जनताहरू विभिन्न सामाजिक सञ्जालमा हेर्दा। अब यो 12 वर्षमा खोलो फर्किन्छ भन्थे, हिजो 59-60 सालमा प्रचण्डलाई भगवान सम्झन्थे मानिसहरू। यो आयो भनेदेखि चाहिँ हाम्रो जम्मै दुःखका दिन जान्छन्, यसले हाम्रो जम्मै बेडा पार गर्छ भन्ने कुरा हिजो देखिन्थ्यो। र हिजो राजालाई त्यस्तै किसिमको चाहिँ एउटा राक्षसको रूपमा यही भएको कारणले यो देश विकास भएन, जम्मै नेपालीले दुःख पाए भन्ने अभिव्यक्ति थियो। अहिले ठ्याक्कै त्यो अभिव्यक्ति उल्टिएछ।
यहाँले जुन भन्नुभयो नि, खास गरी प्रचण्डको यो अभिव्यक्तिको पछाडि चाहिँ एउटा विकृत मानसिकताको सन्दर्भ पनि उठाउनु भयो र अर्को चाहिँ अलि हताश देखिया हो कि भन्ने, त्यो चाहिँ अहिले त्यस्तो सन्दर्भ छ।
हताश
र खास गरी अहिले गणतन्त्रको सन्दर्भमा कुरा गरौँ या धर्मनिरपेक्षताको कुरा गरौँ, खास गरी उहाँहरूले जेलाई उपलब्धि भनिराख्नु भएको छ त्यो संस्थागत भइराखेको सङ्घीयता पनि कार्यान्वयन मै भइसकेका अवस्था होइन, राजा पनि नागार्जुनमा बसिराखेको, यसमा चाहिँ त्यो आत्तिनुपर्ने, हतोत्साहित हुनुपर्ने अवस्था चाहिँ के छ र?
होइन, आत्तिनुपर्ने के छ भने जस्तो यो धर्मको नाममा उहाँहरूले संविधान बनाउँदा अन्तिम बेलामा विभिन्न देशका हरेक निर्वाचन क्षेत्रमा गएर राय लिनुभयो। त्यो राय अहिले पनि त्यो संविधान सभा अथवा संसदमा त्यसको पोको होला। त्यो पोको खोल्ने हो भने 95% नेपाली जनताले नेपाल हिन्दू राष्ट्र हुनुपर्छ भनेर राय दिएका थिए। अब उहाँलाई यो कुरो त थाहा छ, नेपाली जनता 95% चाहिँ हिन्दू राष्ट्र हुनुपर्छ भन्नेमा थिए। उहाँले चाहिँ विदेशीको इसारामा त्यो पोको खोल्दै खोल्नु भएन, खर्च चाहिँ अरबौँ पैसा गर्नुभयो, तर त्यसबाट आएको चाहिँ राय मान्नु भएन। उहाँको मनमा डर त छ, हामीहरूले जनताको अभिव्यक्ति, जनताको मतको अथवा जनताको विचारको विपरीत गऱ्यौँ। र अहिले फरक कस्तो परिस्थिति आयो भने यो हिन्दू धर्म भन्ने कुरो चाहिँ हाम्रो पहिलो त यो हाम्रो सभ्यता, यो धर्मै एक किसिम होइन, यो कल्चर हो। र यसले चाहिँ हामीहरूलाई यो चाहिँ गरिबी निवारण गर्ने, बेरोजगारीको समस्या समाधान गर्ने ठुलो चाहिँ तपाईँको यसले मद्दत गर्थ्यो। तपाईँले प्रश्न गर्नुहोला कसरी? तपाईँ साउदी अरबमा मक्का मदिना छ, संसारका इस्लाम धर्मावलम्बीहरू मक्का मदिना जान्छन्। हाम्रो पनि केही दिन अगाडि मन्त्रीले एक जेट पठाएर त्यहाँ बिदा गरेर आए एयरपोर्टमा। त्यो मक्का मदिनाबाट साउदी अरबले 60% रेभेन्यू जेनेरेट गर्छ, त्यति बढी आम्दानी त्यो मक्का मदिनाबाट छ। अब हाम्रो देशमा संसारको एउटा हिन्दू राष्ट्र र जति इस्लाम धर्मवाला मान्छे छन् त्यति नै संसारमा हिन्दू धर्मवाला मान्छे छन्। 1 अरब 15 करोड छ। यो 1 अरब 15 करोडको 100 जनामा एकजना हामीहरूले लुम्बिनी उसमा आऊ, के अरे तपाईँको पशुपति आऊ, जनकपुर आऊ, जानकी मन्दिर हेर, मुक्तिनाथ हेर भनेर हामीहरूले संसारलाई प्रचार गरेर 100मा एकजना मान्छे हामीले ल्याउन सक्यौँ भने 1 करोड 15 लाख त हिन्दू पर्यटक आउँछन्। त्यति ठुलो सम्भावना भएको। र एउटा फेरि हाम्रो सगरमाथाको देशभन्दा पहिलो परिचय के थियो भने हिन्दूको देश भन्छन्। यहाँ विभिन्न इस्लाम धर्मवाला मान्छे जो चाहिँ हज गर्न जान्थे उनीहरू के भन्छन् भने गौरवका साथ हामी हिन्दू राष्ट्रबाट इस्लाम मान्छे हज गर्न आएका भनेर उनीहरूले गौरव साथ भन्थे अरे। एउटा थियो, एउटा भएको चिज संसारले संरक्षण गर्नुपर्छ, युनेस्कोले संरक्षण गर्छ। उदाहरणका लागि पशुपति एउटा छ संसारमा, त्यो पनि संरक्षणको सूचीमा छ। स्वयम्भू एउटा छ। हरेक चिज एउटा भएका चिज संरक्षण गर्नुपर्छ। संसारका मान्छेलाई हिन्दू राष्ट्र कस्तो हुँदो रहेछ, यसका कल्चर के रहेछन्, यसको मान्यता के रहेछ भनेर थाहा पाउनका लागि आउँदा सन्ततिलाई त्यो मौका हामीहरूले कसरी किन गुमायौँ? एकछिनलाई भनौँ गुमायो। नेपालमा धर्मनिरपेक्ष भयो। धर्मनिरपेक्ष भएपछि जम्मै नेपाली सम्पन्न भए, जम्मै नेपालीले खान पाए, जम्मै नेपालीले रोजगार भयो, 500 उद्योग खुले, केही पनि भएन नि, अरू खराब हालत भयो। भनेपछि हामीहरूले पहिलो हाम्रो पहिचान गुमायौँ। अर्को संसारका 1 अरब 15 करोड हिन्दूको आस्थाको केन्द्र थियो नेपाल।
तर यो सन्दर्भ अथवा संविधान सभाको त्यो सुझाव सङ्कलन गर्दै गर्दा हिन्दू राष्ट्रको पक्षमा आएको सुझावको कुरा गरौँ या अहिले पनि हिन्दूवादी सङ्घ संस्थादेखि लिएर राजा फर्काउनुपर्छ भन्ने सम्मको जुन शक्ति छ नि, त्यो शक्ति चाहिँ आजको दिनमा सडकमै मान्छे उतारेर अथवा आन्दोलनकै स्वरूपमा चाहिँ फेरि हिन्दू राष्ट्र नै कायम गर्न सक्ने त्यो शक्तिमा त आजको दिनमा त्यस्तो भए त देखिँदैन।
होइन, त्यो शक्तिमा अब आउँदैछ, यो आएको होइन। जस्तो भन्नुहोस् न, अस्ति गुठी विधेयक आयो। गुठी विधेयक भनेको त्यसले प्रहार कहाँ गर्यो भने हिन्दूमै प्रहार गर्यो। गुठी भनेको हिन्दू धर्ममा मात्रै गुठी राखिएको छ। त्यो गुठी विधेयक आएको भोलिपल्ट हिन्दू धर्ममा प्रहार भएको कारणले यति बढी मान्छे आए। भोलि त्यस्तै मान्छे यो सडकमा आयो भने यो व्यवस्था रहन्छ? रहँदैन। जनता त जागरुक भइसकेका छन्। त्यसैले एउटा के हो भने सम्पन्न भइदिएको भए मानौँ न अहिलेलाई हामीहरूले पनि अपेक्षा गरेका थियौँ नेपाल सिङ्गापुर हुन्छ, जम्मैले रोजगार पाउँछन्, जम्मै विकास निर्माण हुन्छ, अपेक्षा नेपाली जनताले गरेका थिए, यिनीहरूले बाँडेकै हो नि अपेक्षा। तर देशलाई चाहिँ केही भएन। यिनीहरू चाहिँ के हो भने सम्पन्न भए, यिनीहरूको सम्पन्नताको चाहिँ तपाईँको कथा अलग्गै छ। त्यसैले हरेक 10 वर्षमा नेपाली जनताले परिवर्तन खोजेको इतिहास छ। 7, 17 होइन, अस्थिरता यो के का लागि जस्तो एकछिनलाई भनौँ न,
तर त्यही भन्दैमा फेरि हामी अस्थिरतातर्फ उन्मुख। तर अब हिन्दू राष्ट्र आइसक्दा यहाँले भन्नुभयो नि भोलिको दिनमा हिन्दू राष्ट्र आयो भने पनि खास गरी 19 सालको संविधानपछि नै नेपाललाई चाहिँ हिन्दू राष्ट्र बनाउने त त्यहाँबाट प्रारम्भ भयो होला। त्योभन्दा अगाडि त संवैधानिक रूपमै नेपाल एउटा हिन्दू राज्यको रूपमा त अर्थाइया थिएन होला। त्यो बिचमा पनि हिन्दू राष्ट्र जति बेलासम्म कायम भयो त्यो बिचमा पनि समृद्धिको कुरा, विकास निर्माणको कुरा, जनतालाई एकदमै खुसी भएको त्यो सन्दर्भ थियो र त्यति बेला।
होइन यतिखेर भन्दा अलिकति बढी थियो। त्यतिखेर मलाई थाहा छ, जतिखेर म काठमाडौँमा पढ्न आउँथेँ 34 सालमा, काठमाडौँमा यति बढी टुरिस्ट देखिन्थे। हरेक तपाईँ गल्लीमा जानु, सडक सडकमा गर्नुहोस्, टुरिस्टको सङ्ख्या त्यहाँको नेपालीको को चाहिँ तपाईँको अनुपातमा अथवा 30-40% चाहिँ टुरिस्ट देखिन्थे। अहिले देखिन्छन्? टुरिस्ट छैनन्। सरकारले बल्ल बल्ल भ्रमण वर्ष मनाउँदा टार्गेट कति राखेको छ भने 20 लाख, अहिले 8-9 लाख टुरिस्टको ऊ छ। र त्यतिखेर एकछिनलाई भन्नुहोस् न, तपाईँको नेपालमा विकास भयो। संसारमा तपाईँ दुईवटा घटना लिनुहोस्। एउटा महेन्द्र बेलायतमा जाँदाखेरि बेलायतकी महारानीले महेन्द्रलाई लिन आउँदा रेलमासम्म लिन आइन्। र अर्को अहिले भेषबहादुर थापाको एउटा किताब आइरहेछ, उनले राजा वीरेन्द्रको अमेरिकाको भ्रमणको चर्चा गरेका छन् र त्यहाँ केही भ्युजेल अहिले फेसबुकमा पनि आउँछ। यति ठुलो सम्मान अमेरिकाको राष्ट्रपति एयरपोर्टमा लिन आएको थियो राजा वीरेन्द्रलाई। त्यति ठुलो सम्मान दिएर तिनले के हो भने त्यहाँ भ्रमण गरेका देखिन्छ। अहिले एकछिनलाई मानौँ हाम्रा खड्गप्रसाद ओली बेलायत गए योभन्दा अगाडिका प्रधानमन्त्रीमा, त्यो सम्मान नेपालको रह्यो। यत्रा ठुला दुई तिहाईको सरकार, लोकतन्त्र आएको छ, लोकतन्त्र ल्याउने त बेलायत पनि संलग्न थियो, त्यो सम्मान कहाँ गयो हाम्रो नेपालको? अहिले संसारमा नेपालको परिचय के? भाँडा मोल्न जाने मान्छे सप्लाई गर्ने देश। सरकार के छ? गल्लावाल छ, उताबाट गल्लावाल आउँछन् यहाँ। ल यतिजना मान्छे चाहियो। अहिले पत्रिका हरेक ठाउँमा पढ्नुहोस्, हरेक ठाउँमा साउदी अरबमा यति, कतारमा यति, मलेसियामा यति। हाम्रो देश के भयो? कहाँ पुर्याउँ हामीहरूले?
हो, सम्पन्न भएको भए केही विकल्प थिएन, गणतन्त्रको पनि विकल्प थिएन। र एउटा के बुझ्नुहोस् भने यो व्यवस्था संविधान भनेको चाहिँ साधन हुन्, साध्य भनेको नेपाल हो, साध्य भनेको हाम्रो गरिबी उन्मूलन हो, साध्य भनेको हाम्रो नेपालीको रोजगारी हो। त्यो साध्यमा हामी ठिक ठाउँमा पुग्यौँ त।
मैले
धेरैवटा फेरिसक्यौँ नि साधन। र एकछिनलाई भयो नि यहाँबाट कहीँबाट जाँदैछु, मलाई हतार फुर्सद छ भने हिँडेरै पुग्छु, हतार भयो ट्याक्सीमा चढेर जान्छु, विभिन्न साधन लिन सकिन्छ नि। यो साधन हामीहरूले 59, 60 अथवा 63मा ल्याएपछि यसले ठिक बाटोमा पुर्यायो त? यसले त अगाडि बढ्ने होइन, यो त पछाडि बढ्ने गाडी आएछ। गाडी त जम्मै बनायौँ, हिँड्ने बेलामा गियर लाउँदा चाहिँ अगाडि लाउँदैन, पछाडि मात्रै हिँड्छ।
अब यही सन्दर्भलाई
भ्रष्टाचार चाहिँ अकुत भयो, कसैलाई कारवाही हुँदैन खरदार सुब्बा बाहेक। भनेपछि यो साधनले यो देश कसरी चल्छ?
यो अभिव्यक्तिको सन्दर्भमा म यहाँलाई केन्द्रित गराउन चाहेँ। यो अभिव्यक्तिकै सेरोफेरोमा चाहिँ यहाँहरूकै एकजना अभियन्ता नेपालको लागि नेपाली अभियानमा यहाँहरू हुनुहुन्छ, त्यसमध्येकै एकजना अभियन्ता चाहिँ सुरेन्द्र भण्डारी पूर्व राजालाई भेटेको भन्ने कुरा, अब यहाँहरूको त्यो अभियानमा पनि छलफल भएर होला, उहाँको चाहिँ के छ अहिले देशमा?
अब उहाँको भनाइ के रहेछ भने सुरेन्द्र भण्डारीले हामीहरूलाई भनेअनुसार उहाँको भनाइ, मैले जहिले पनि पार्टी र सरकारले भने बमोजिम गरेँ, संसद विघटन गरिदेऊ भने मन्त्री परिषदको निर्णय लिएर प्रधानमन्त्री आए, संसद विघटन गर्ने। त्यतिखेरको संविधानमा मन्त्री परिषदको निर्णय बमोजिम संसद विघटन गरिदिनु पर्थ्यो। त्यसपछि सर्वोच्च मुद्दा पऱ्यो, सर्वोच्चले पनि ठिक छ भनिदियो। त्यसपछि शेरबहादुर देउपा प्रधानमन्त्री भए बेला माधव नेपाल र गिरिजाप्रसाद कोइराला आए, यसलाई त यसले चुनाव गराउन पनि सकेन, माओवादी द्वन्द्व मिलाउन पनि सकेन, यसलाई हटाइदेऊ भने मैले हटाइदिएँ। भनेपछि जति काम गरेँ मैले संविधानको दायराभित्र रहेर राजनीतिक पार्टी र सरकारको सिफारिस बमोजिमै गरेँ। र अब पनि नेपाली जनताले जुन ठाउँमा राख्छन् मेरो खासै अपेक्षा छैन। र हामीहरूले उहाँलाई सुरेन्द्र भण्डारीजीले के प्रस्ताव गर्नुभएछ भने अबको राज संस्था चाहिँ स्थायी संरचना, राजनीति अधिकार नभएको राज संस्था, त्यसलाई नाम जे दिउँला, त्यसको हरेक निर्णय संसदले गर्नुपर्छ। उत्तराधिकारको निर्णय पनि संसदले गर्ने खालको राज संस्था मात्रै अब नेपालमा सम्भव छ। संसारको उदाहरण हेर्दाखेरि जुन जुन राज संस्थाले राजनीति अधिकार प्रयोग गरेन ती राज संस्था स्थायी भएर बसे। जुन जुन राज संस्थाले राजनीति अधिकार प्रयोग गर्न कोसिस गर्यो ती राज संस्था रहेनन्। उदाहरणका लागि बेलायत हेर्नुहोस्, जापान हेर्नुहोस्, थाइल्यान्ड हेर्नुहोस्, त्यस्ता थुप्रो देश छन् जो एउटा सम्मानित संस्थाको रूपमा बसिराखेका छ र ती देश विकास पनि भएका छन्, विकासको गतिमा अगाडि नै देखिन्छन्। त्यसैले हामीहरूले के भन्यौँ भने नेपालमा स्थायी संरचना भएन भने, जस्तो भन्नु नि यो 10-11 वर्षको उदाहरण हेर्दा 62-63 साल पछाडि 12-13 वर्षमा 16वटा चाहन्छन् हामीहरूले प्रधानमन्त्री फेर्यौँ। त्यसको कारण के हो? किन चाँडो चाँडो प्रधानमन्त्री फेरिन्छ नेपालमा? अहिले भन्नुहोस्, दुई तिहाईको सरकार, यो त 5 वर्ष चल्नुपर्ने, अहिले सरकार हल्लिन थालो, सरकार टिकाउन त कता विदेश घुम्न जानुपर्न थालो, यसको कारण के हो? यो हामीहरूले कारण पत्ता लगायौँ भने हामी के हो भने गन्तव्यमा पुग्दैनौँ। र संसारमा विकास भएका देशको उदाहरण हेर्नुहोस्, एउटा मान्छेले 5-10 वर्ष शासन गर्न पाएन भने विकास हुँदैन। मोदी 2 कार्यकाल दिए, अमेरिकाको राष्ट्रपति हरेकले 2 कार्यकाल दिन्छन्। के हो अपेक्षा भन्दाखेरि एउटा स्थायित्व हुनुपर्छ है।
एकातर्फ यहाँहरू भन्नुहुन्छ कुनै पनि व्यवस्था भने आफैमा त्यो साध्य होइन, साधन मात्र हो। अर्को कुरा यो व्यवस्था चाहिँ साधनकै रूपमा यदि प्रयोग गर्ने हो भने पनि यसबाट चाहिँ फेरि त्यो विकास र समृद्धिको कुरा चाहिँ सम्भव छैन भन्ने कोणबाट आइराखेको छ।
हो, त्यही हामीहरूले के भनिराखेका छौँ भने यो साधनै भेटी ल्यायौँ।
किन चाहिँ त्यस्तो?
जस्तो गणतन्त्रका कुरा, यो नेपाल यहाँ नभएर अरू नै काहीँ ठाउँमा भइदिएको भए संसारमा गणतन्त्र भएका देश चलेका छन्। तर हाम्रो देशमा उत्तर र दक्षिण दुईटा ठुल्ठुला देश छन्, ती देशको एकअर्काको बिचमा मित्रता छैन। पार्टी कस्ता छन् नेपालमा? कि उत्तरमुखी छन् कि दक्षिणमुखी छन्? कि दक्षिणको झन्डा बोकेर हिँड्छ कोही, कि उत्तरको झन्डा बोकेर पार्टीको नामै माओले पनि राखेकै छ, नेकपा भनेकै छ। अब हाम्रो देशको समस्या के हो भने उत्तरवाला झन्डा बोक्ने मान्छे काठमाडौँमा सरकारमा आयो भने दक्षिणवालाले के भन्छ भने पेकिङ काठमाडौँ आइपुग्यो, अब मेरो दिल्लीलाई खतरा छ भनेर खुट्टा तान्न थाल्छ। 1-1.5 वर्षमा खुट्टा तानेर झार्छ। फेरि दिल्लीवाला मान्छे यहाँ झन्डा बोक्ने मान्छे आउँछ। पेकिङलाई के हुन्छ, ल काठमाडौँमा दिल्ली आइपुग्यो, अब मेरो तिब्बतलाई खतरा छ, अब खुट्टा तान भन्छ। खुट्टा तान्दा तान्दै झार्छ। त्यसको अर्थ के हो भने यहाँ सरकार प्रमुख भन्दा पनि राष्ट्राध्यक्ष, चुनावमा जाने राष्ट्राध्यक्ष हाम्रो भू राजनीतिक अवस्था, हाम्रो मित्र राष्ट्रको अवस्थाको कारणले यहाँ सम्भव छैन। त्यो राष्ट्राध्यक्ष त तपाईँको चुनावमा गएपछि कि त्यसले भारतको झन्डा बोक्नु पर्यो कि चिनको झन्डा बोक्नु पर्यो, चिनमुखी पार्टी हुनु पर्यो अथवा भारतमुखी हुनु पर्यो। त्यस्तो अवस्थामा अर्काले असुरक्षा महसुस गर्छ, एक खालको भयो अर्कोले असुरक्षा महसुस गर्छ। त्यो भएको कारणले हाम्रो देशमा स्थायित्व सरकारमा रहेन। त्यसैले यसलाई पञ्चायतकालमा अलिकति बढी स्थायित्व रह्यो, किनभने अलिकति बढी 2, 2.5, 3 वर्ष मरिजमान सिंह श्रेष्ठले त 5 वर्ष सायद चलायो होला। अन्तिम अन्तिम बेलामा 45-46 सालको आन्दोलनले 4 वर्ष सायद पुगिसकेपछि उनी विस्थापित भए। त्योभन्दा अगाडिका प्रधानमन्त्री लामो समय नै चले। त्यसको कारणले हाम्रो अनुभवले के देखाउँदो रहेछ भन्दाखेरि यहाँको राष्ट्राध्यक्ष चाहिँ इलेक्टेड राष्ट्राध्यक्ष, एकछिनलाई भनौँ न तपाईँको अधिकारविहीन राजा भयो भने पनि त्यसले त न भारतको विरुद्ध गर्न जान्छ नारा लिएर चुनावमा जानु परेन, न चिनको विरुद्धमा जान्छ। उनीहरू दुइटैले के भन्छन् भने यो हदसम्म मेरो असुरक्षा, हाम्रो कुरो अहित यसले गर्दैन।
अब यहाँले अगाडि नेपालका राजनैतिक दलहरू र उनीहरूको भारतसँगको निकटता वा अहिलेकै राजनैतिक दलहरू जसको युरोपियन युनियन र पश्चिमाहरूसँगको निकटताको कुरा पनि या नेपालमै रहेका राजनैतिक दलहरू उनीहरू बेजिङसँगको निकटता पनि कुरा त बेला बेलामा आइराखेका हुन्छ। तर यहाँले आफैले राष्ट्रवादी भनेर कतै न कतै त्यहाँ इङ्कित गर्न खोजिराखेको शक्ति स्वयं राजाहरू पनि जति बेला उनीहरूलाई आपत आइपर्दाखेरि त उनीहरू पनि दूतावासमा शरण लिन गए त हो नि त फेरि कुनै बेला।
होइन, 7 सालमा हो, अघि मैले भन्दैछु नि 7 सालको परिवर्तन दिल्लीबाटै भयो, 62-63 सालको परिवर्तन दिल्लीबाटै भयो। माओवादी अहिले लाटाले पनि जान्दछ, भारतमै बसे। त्यो अघि मैले भने प्रयोगशाला किताब त्यसबाट देखिन्छ। र एउटा यथार्थ के हो भने आन्तरिक राजनीतिमा हस्तक्षेप गर्नु हुँदैन विदेशीले, त्यो पक्का कुरो हो। हामी हस्तक्षेप गरेको विरोधै गर्छौँ। हस्तक्षेप कहाँबाट भयो भने 45 सालमा जब गणेशमानको घरमा चाक्सीबारीमा भारतका जम्मै नेता जसको चन्द्रशेखरको नेतृत्वमा आएर यहाँ हस्तक्षेप गरे, त्यस किसिमको हस्तक्षेप हुनु हुँदैन। तर एउटा के हो भने उनीहरूको स्वार्थ त छ, हाम्रो देश सम्पन्न भयो, उनीहरूको देशमा चाहिँ गलत मान्छे जाँदैनन्, यहाँको प्रशासन राम्रो भयो, उनीहरूको देशमा तस्करी हुँदैन, यो सम्पन्न हुनु उनीहरूको पनि स्वार्थ हो। एकछिन उदाहरण लिउँ, नेपालमा यति बढी सुन जुन एयरपोर्टबाट आउँछ त्यो सुन कहाँ जान्छ? जाने त उनीहरूकै देशमा जान्छ, यहाँ त खपत हुँदैन, उसको इकोनोमी त असर पर्यो नि।
तर यो सम्पूर्ण कुरा अहिले यो व्यवस्थामा देखिएका समस्याहरूलाई कारण देखाएर भोलि राज संस्था ऊ पनि सक्रिय रूपमा आउने भन्ने कुरा त यहाँ आफैले इन्कार गर्नुहुन्छ। भनिसकेपछि त्यो सेरेमोनियल रूपमा रहने संस्थाबाट चाहिँ यो सम्पूर्ण कुरा चाहिँ त्यहाँ फेरि केही हुँदैन भन्ने त सुनिश्चितता छैन नि।
होइन होइन होइन, एउटा कस्तो छ भने उद्देश्यमा जान्छ। जसले देश बनाऊ, प्रशासन ठिक गरौँ, देशको उन्नति गरौँ भन्ने मान्छे आयो भने यो समस्या समाधान हुन्छ। यी नेता र यी अहिलेका पार्टी चाहिँ के उद्देश्य रहेछ भने जसरी होस् पैसा कमाऊ, यिनीहरूको उद्देश्य। म तपाईँको 48 सालको अख्तियार दुरुपयोग अनुसन्धान आयोगको ऐन पास हुँदाको म तपाईँलाई घटना सुनाउँछु, जहिले मैले मुद्दा गरेर धेरैवटा दफा बदर गराएर अहिले प्रधानमन्त्रीदेखि पिउन, वडाध्यक्षदेखि मुख्य सचिवलाई कारवाही हुने व्यवस्था भयो। 48 सालमा प्रारम्भिक रूपमा त्यो ऐन आउँदा प्रधानमन्त्री, मन्त्री, संसद सदस्य, राजदूत र राजनीति नियुक्ति भएका मान्छेलाई अख्तियारले कारवाही गर्न पाउँदैन थियो। 2 कार्यकाल अख्तियार, रामप्रसाद श्रेष्ठ थियो होला प्रमुख आयुक्त, 2 कार्यकाल चुप लागेर बस्यो। जब 53 सालमा मैले गरेको मुद्दाबाट सम्पूर्णलाई कारवाही गर्नुपर्छ भनेपछि मात्रै अख्तियारको सक्रियता भयो। अब अहिले म हल्ला सुन्दैछु, यो चाहिँ मन्त्री परिषदको नीतिगत निर्णय चाहिँ अहिले त्यही फैसलाले चाहिँ त्यो नीतिगत निर्णय पनि हेर्नुपर्छ। नीतिगत भनेको चाहिँ घोषणापत्रमा लेखिएका कुरा मात्रै हुन्, त्योभन्दा बाहेक नीतिगत हुँदैन भनेर साँगुरो बनाइदियो। त्यही मैले गरेको फैसलामा। अहिले ऐन फेरि जाँदैछ अरे मन्त्री परिषदको नीतिगत निर्णयमा अख्तियारले कारवाही गर्न नपाउने। त्यसको अर्थ यिनीहरू के भन्दैछन् भने नीतिगत निर्णयको कभरमा भ्रष्टाचार गर्ने, उद्देश्य नै भ्रष्टाचार गर्ने भयो। होइन भने उदाहरण भन्नुहोस् न, पुष्पकमल दाहाललाई 34 अरबको आरोप लाग्यो क्यान्टोनमेन्टको, खै कारवाही भएको के? यो तपाईँको वाइट बडीमा 4 अरब 35 करोडको भ्रष्टाचार भयो भनेर संसदीय समिति जनताले भोट हालेका मान्छेलेका प्रतिनिधिले प्रतिवेदन दिए, खोइ त्यसको कारवाही भयो। अहिले भन्नुहोस् तपाईँको यो चाहिँ तपाईँको बालुवाटार प्रकरण खै कारवाही भयो? र उदाहरण दिनुहोस्, तपाईँको 30 वर्ष शासन भइसक्यो, अलिकति केही 59-60 सालमा जब राजाले प्रत्यक्ष शासन गरेका बेला भैरव लम्सालको अध्यक्षतामा एउटा आयोग बन्यो। त्यो आयोगले दिएका प्रतिवेदनका आधारबाट केही मन्त्रीहरूलाई कारवाही भयो, खुमबायत लगायत चिरञ्जीवी वाग्ले, विजय के गुप्ता लगायत 5-10 मान्छेलाई कारवाही भयो, केही आइजिपीलाई पनि भयो। त्यसभन्दा पछाडि एउटा ठुला मान्छेलाई कारवाही भयो कि भन्नु पर्यो भ्रष्टाचार छैन।
अहिले जुन हेकको कुरा पनि आइराखेको छ, एकतर्फी मान्छेहरू चाहिँ प्रचण्डलाई हेकसम्म पुर्याउनको लागि लागिराख्या भन्ने कुरा पनि छ, यो सन्दर्भमा चाहिँ यहाँले कसरी हेर्नुभएको छ? यो सम्पूर्ण मुद्दा चाहिँ यसकै कारणले पनि त्यो प्रकारको अभिव्यक्ति हो कि?
अब यो के हो भने विभिन्न विदेशी एजेन्सीहरूले त्यो मान्छेको कमजोरी थाहा पाएर त्यो कुरो तर्साएर आफ्नो अनुकूल निर्णय गराउन उनीहरू अगाडि बढेका हुन सक्छन्। यसका पछाडि अमेरिकनको पनि दबाब हुनसक्छ। यहाँ चाहिँ तपाईँको इन्डो पेसिफिक चाँडो स्वीकृत गर्दै अहिले अर्को हल्ला आइरहेको छ, दक्षिण एसियामा अमेरिकाले चीन र कोरियालाई लक्षित गरेर छेप्यास्त्र राख्ने कहाँ हो त्यो? त्यो छलफल गर्नु नपर्ने नेपालीले। अर्को एउटा आइरहेको छ, यहाँ परमाणु सम्बन्धी चाहिँ तपाईँको आणविक भट्टी सञ्चालन गर्ने ऐन संसदमा पास छ, पेस भएको छ, त्यो किन जरुरी भयो? त्यसको पछाडिको कारण के हो? परमाणु भट्टी सञ्चालन गर्ने, परमाणु चाहिँ विकिरण त्यो चाहिँ ऊ छ, त्यसलाई उत्खनन गर्ने र त्यो एक ठाउँबाट अर्को ठाउँ लाने, यसको पछाडिको कारण के हो? हामीलाई अहिले त्यो जरुरी थियो। मान्छे चाहिँ विद्यार्थीहरू तुइनमा चढेर ज्यान गुमाइराखेका छन्। हामी कुन ऐन लान्छौँ भने परमाणु ऐन लान्छौँ। अहिले जरुरी छ छैन? हाम्रा देशका नेताले ठुप अहिले कुलमान सिंह भन्दै थिए, बिजुली निकासी गर्ने ब्याङ्क खोलो, भारतले भनिदियो नेपाललाई, नेपालबाट म बिजुली ल्याउँदिनँ, चाहिएन। त्यसैले म यो अघि तपाईँले जुन भनेको विभिन्न शक्ति केन्द्रहरूले त्यो जसको कमजोरी जहाँ छ नि, अमेरिका पनि हेक देखाएर आफ्नो काममा गराउन सक्छ, भारतले पनि हेक देखाउँछ कि यो काम गर नभए हेकमा लान्छु। यी विभिन्न चाहिँ के हो भने हुन सक्छन्। तर हामीसित यस्तो एउटा मान्छे छ जो मान्छेले कसले के गरिदिन्छ भन्ने चाहिँ उच्चारणै छैन, अनुमानै छैन, उसको हातमा हामीहरूले तरवार दिएका छौँ। यी मान्छेले रिक्सालाई भन्नु न, अहिले जस्तो यो राजाको विरुद्धमा अथवा नागार्जुनबाट निकालिदिन्छु भन्ने मान्छे जतिखेर वार्ता हुँदै थियो राजाको प्रत्यक्ष शासनमा, यिनै प्रचण्डले भने होइन, किन नोकरसँग कुरो गर्ने, म मालिकसँग कुरो गर्छु। हिजो ज्ञानेन्द्रलाई मालिक मान्ने मान्छे अहिले यो अभिव्यक्ति किन आइरहेको छ? यी जेमा पनि झर्न तयार छन्। हिजो मालिक माने स्वार्थका लागि, त्यतिखेर पनि हामीहरूलाई थाहा छ राज्यको बटुवारा मिले भए राजैसित उनीहरूको कुरो मिल्थ्यो, राज्यको पावरको बाटुवारा मिलेन। त्यसपछि यिनी दिल्ली गए, दिल्लीमा 8 दलसँग मिलाए, अनि के हो भने एमाले बराबरको शक्ति लिएर संसदमा छिरे। यो जम्मै के हो भने पावरको बार्गेटिङ हो।
म कार्यक्रमको लगभग अन्तिममा छु। अन्तिममा चाहिँ जस्तो रको प्रमुख नेपाल आउँदै गर्दाखेरि त्यति बेलाको भेटघाट विभिन्न नेताहरूसँगको र विदेश भ्रमण, नेपालका प्रमुख नेताहरूको विदेश भ्रमणपछि पनि यो प्रकारको माहौल चाहिँ सिर्जना भइराखेको भन्ने यो यसलाई चाहिँ कसरी हेर्नु?
यो चाहिँ कस्तो भने अब स्वाभाविक रूपले बुझ्दा प्रचण्ड भारतका मान्छेसित कन्भिन्स गरेर दुबई गए, खड्ग ओलीजी चीनका मान्छेलाई केही कुरो कन्भिन्स गर्न उनी चाहिँ अहिले सिङ्गापुरमा छन्। यसको उद्देश्य त्यही हो, मेरो सत्ता जोगाइदेऊ, तिमीले जे जे भन्छौ चीनतर्फको भनाइ म पुरा गरिदिन्छु, भारततर्फको भनाइ म पुरा गरिदिन्छु भनेर दुईटा मान्छे दुईतिर गएका हुन्। तर अब यी मान्छे, यी विदेशी शक्तिले पनि यस्तो अविश्वसनीय शक्तिसँग यिनीहरूले कुरो गरेर यो तय गर्छन् जस्तो मलाई लाग्दैन। र अब यिनीहरूको जुन एउटा जनसमर्थन छ नि, जनसमर्थन गुमिसकेको छ। यी कानुनी रूपमा सत्तामा छन्, तर जनसमर्थन हेर्दा गुमेको कुरो हेर्नु न, तपाईँको पत्रपत्रिका हेर्नुहोस्, टिभी हेर्नुहोस्, सामाजिक सञ्जाल हेर्नुहोस्, एउटा मान्छेले यिनीहरूलाई ठिक भन्छ, जनसमर्थन त बाँकी रहेन। विदेशीले जनसमर्थन हेर्छ। त्यसैले अहिलेलाई परिवर्तनको सङ्घारमा चाहिँ नेपाल पसिसकेको छ, गइसकेको छ। तर एउटा चाहिँ फेरि अर्को दुर्भाग्य के हुनसक्छ भने यो परिवर्तनलाई विदेशमा गएर आफआफ्नो दुनो सोझ्याउने हिसाबमा परिवर्तन गराइयो भने यो परिवर्तन नेपालीका लागि फेरि दुर्भाग्य हुन्छ। पुष्पकमल दाहाललाई एक जानु नपर्ने गरी भइदिए उनलाई मन्जुर, पूर्व राजालाई पनि मलाई राज संस्था भइदिए हुन्छ भन्ने त्यतिमा सम्झौता, खड्ग ओलीलाई पनि मलाई सत्ता भइहालै हुन्छ भन्ने सम्झौता गरियो भने र त्यो सम्झौता पनि देश बाहिर गरियो भने नेपाली जनताका लागि सबभन्दा ठुलो दुर्भाग्य हुन्छ।
नेपालका समस्या नेपालभित्रै समाधान गर्नुपर्छ। निषेधको राजनीति गरेर कसैले हुँदैन। नेपाली जनताको भावनामा जे छ र यो के हो भने जनमत भनेको परिवर्तन हुन्छ। हिजो 36 सालमा जितेको पञ्चायत 9 वर्षमा 46 सालमा कहाँ पुग्यो गयो? हिजो 2/3 ल्याएको माओवादी अहिले कहाँ छ? त्यसैले यो के हो भने मान्छेको अनुहार हेरेर मान्छेले भर गर्ने होइन, त्यसको नारा हेरेर भर गर्ने र त्यसको काम हेरेर भर गर्ने। उदाहरण दिँदा भने एउटा, गरे अर्को। त्यसैले नेपाली जनता परिवर्तनको सङ्घारमा छन्। अबको परिवर्तन नेपाल र नेपालीको हितमा होस् र यो परिवर्तनले हाम्रा मित्र राष्ट्र छिमेकीहरू यहाँबाट सुरक्षित महसुस गरून्, त्यो भयो भने जम्मैको हित हुन्छ। होइन भने हामी ठुलो एउटा खाडलतिर जाँदैछौँ, त्यो खाडलले नेपाललाई सिद्ध्याउन पनि सक्छ।
हस् हस्, समय र संवादको लागि धन्यवाद।
धन्यवाद।
आजको लागि चर्का चर्कीलाई निर्धारित समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।